होइन? अजय दाईको फोन पसल कहाँ छ, के छ, कसो छ। अजय दाइ र मेरो घर टाढा छैन है। अजय दाई भनेको मेरो एकदम क्लोज छिमेकी हो। मेन कुरो पहिला सुन्नु यहाँ, मैले अजय दाईको बानी व्यवहार कस्तो छ के छ ए टु जेड बुझेको छु होइन। अजय दाई अहिले जुन हिसाबमा जानुभएको छ त्यसमा मैले विरोध जनाएको होइन है। अनि मेन कुरा भनेको कस्तो भने हिजोको दिनमा त्यही तिनवटा पार्टीले केही नगरेर त हामीले नयाँ फेरि पार्टीले केही गर्छ कि भन्ने आश हो नि त। तर यदि एजेन्डा नै मात्र तपाईँको ल होइन भोलि नेपाल म सिङ्गापुर जस्तो बनाउँछु, म नेपाल चाहिँ भोलि अमेरिका जस्तो बनाउँछु भन्ने, तर भोलिको दिनमा फेरि आयो पार्टी चलायो बस्यो सरकार चलायो, ल यदि जित्यो भने सरकार चलायो अरे, सरकार चलाउँदाखेरि पनि भ्रष्टाचारीलाई केही पनि नगर्ने, भोलिको दिनमा जस्तो छ पहिलाकै स्थितिमा देश चलाउन दिने हो भने त सक्यो नि त देश त, केही पनि त्यो नयाँ पार्टी जति आयो नि काम लाग्दैन नि त होइन।
मैले बिचमा अलिकति रोक्न मिल्छ कि मिल्दैन अजयजी, मलाई भनिदिनुहोस् त प्लिज।
मेन भनेको
होइन, उहाँलाई त अब जति बुझे पनि नबुझे पनि अब मैले नै भारी पुर्याएर पठाउनेवालामा थिएँ। अब यो ठाउँमा ल्याएर मैले कसैलाई ठोक्ने सोक्ने भन्ने कुरा छैन। माधुरीजी तपाईँले नै बोल्नु होला एकछिनपछि चाहिँ। मैले भन्नु खोजेको चाहिँ के हो होइन, म आफै काफी छु,
हजुर,
होइन,
संसारलाई म काफी भएर बसिरहेको छु। तर यहाँ आएर मैले साथीभाइ जोसुकै
अजय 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 दाईलाई मैले रोकेँ।
होइन होइन होइन, त्यही भएर मैले तपाईँको अनुमति लिएको
हिसाबले
अजय दाई त अब बोल्ने होइन कि तपाईँ सुन्ने हो।
हो।
अब तपाईँले कार्यान्वयन मात्र गर्ने हो है, तपाईँ बोल्न चाहिँ हामीलाई दिने हो।
मैले कार्यान्वयन मैले गर्छु। तर मैले भाइलाई चाहिँ के भनेको, मैले भाइलाई चाहिँ के मात्रै भनेर सिकाउँछु भनेदेखि नि, एजेन्डा भएको पार्टीले अहिलेसम्म नेपाललाई कहाँबाट कहाँ पुर्यायो के? एजेन्डा सिद्धान्त सबै यो चुनाव अगाडि पढाएर खत्तम पारेर मेरो बाउ आमालाई भुसुक्कै अहिले खत्तम, मेरो बाउ आमालाई अहिले भयो भने बिजोग बनाएर राख्ने यी पार्टीहरूले चाहिँ छ नि मसँग आएर एजेन्डा सोध्ने होइन कि म घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारी यो एजेन्डा लिएर जान्छु है। आज एजेन्डा कोहीसँग सोध्नु पर्दैन, कुलमान घिसिङसँग गएर सोध है भाइ। किनभने आज 5 वर्षसम्म चाहिँ यिनीहरूले अल्पत्र पारेर राखेको सडकदेखि लिएर हरेक कुरा कुलमान दाइले 3 महिनामा आज कस्तो खालको चाहिँ गरेर देखाएको छ, त्यही हो मेरो एजेन्डा होइन। अर्को एजेन्डा भनेको छ नि, मैले यिनीहरूले ल्याएको जुन खालको कुरा छ नि, यिनीहरूले जति पनि ल्याएको योजनाहरू त्यो योजनालाई पुरा गर्ने, नेपालीलाई जुन पार्टी आए पनि योजना मात्रै बनाएर देखाइदियो, सपना बुनिदिने, त्यसपछि केही पनि नभनिदिने है। अर्को कुरा मैले बुझेको चाहिँ के हुन्छ भने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी एकदम टेस्टेड पार्टी भने हो नि, जम्मा 2 महिना टेस्ट गरेको, त्यो 2 महिनामा यो 60% भ्रष्टाचारीहरूलाई भित्र लगेर हाल्नु खान्त खोज्दाखेरि आज रवि लामिछाने त्यसैको शिकार भित्र जेलमा छ है। मलाई सबैभन्दा टेस्टेड पार्टी राम्रो लागेको र साँच्चीकै केही पनि गर्नु पर्दैन। तेरो काल भाइ मैले अझै तिमीलाई मैले चिनेन, मलाई राम्रोसँग चिन, सिद्धान्तले म आफ्नो मन परेर म केही गर्छु भन्ने हिसाबले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो। सक्छौ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल भाइ, चाहे एमाले होस् चाहे कङ्ग्रेस जेसुकै होस्, मलाई प्रब्लम भएन। सकिन्छ चाहिँ तिमीले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल। त्यो घन्टी चिन्ह पटक्कै मन पर्दैन, म त्यसको एकदम दुश्मनै हो भन्ने भने गएर माटोमा हाल्दा पनि हुन्छ, चिममा हाल्दा पनि हुन्छ, तर त्यो पुरानो शक्तिमा चाहिँ गएर नहाल। उसको एजेन्डा धेरै राम्रो राम्रो छ क्या, तर सपना मात्रै बुनायो त्यो।
यस्तो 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 दाइ क्या, मैले एउटा बोलेँ ल, म यो
यस्तो तेरो काल सरलाई के भन्न चाह्यो भने प्रोफाइल लुकाएर हिँड्नुपर्ने, फोटो लुकाएर
तिनवटा पार्टीबाट वाक्क भएको मान्छे हो, पहिला सुन्नु ल।
त्यो म अब अर्को पनि कुरा हो, यो कुन चाहिँ भाइले आएर मलाई चाहिँ माथि तान्नु भन्यो होइन, मलाई यो डिबेट गर्ने फुर्सद छैन है राजा, प्लिज है।
हिँड्नुपर्ने अवस्था तपाईँले
मलाई चाहिँ
होइन होइन दाइ, म डिबेट होइन क्या दाइ, म भनेको कस्तो भने
एकदमै एकदमै तपाईँको
मलाई डिबेट गर्ने फुर्सद
तपाईँको यो।
प्रोफाइल लुकाएर हिँड्नुपर्ने, फोटो लुकाएर हिँड्नुपर्ने गरी तपाईँले हिँड्नु भएको छ अनि एजेन्डा आएर सोधिने तेरो काल सर।
छैन ल। मलाई यो मेरो लाइफमा आएर म भाइहरूलाई ठोक्दिनँ पनि, नराम्रो पनि भन्दिनँ। भाइ एकचोटि विधान के एजेन्डा के त्यही रासोपाको त्यहाँ वेबसाइटमा गएर सबै कुरा त्यहाँ हेर्नु र त्यहाँ भएका कुराहरूमा कतिवटा कुरा चाहिँ अहिलेको पुरानो पार्टीहरूले पुर्याइदियो, त्यो पनि आएर मलाई भनिदिनु। र साँच्चीकै 5 वर्ष एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चलाउन दिउँ, त्यसपछि भएन भने अनि 5 वर्षपछि मलाई एजेन्डाका कुराहरू गरेर आउनु, कुन कुन कुरामा भएन भनेर। अहिले चाहिँ मलाई चाहिँ मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरि घन्टीमय बनाएर कसरी बहुमत ल्याउनेतिर मात्रै म लाग्छु। यसमा सक्छौ भने सपोर्ट गर, विरोध चाहिँ नगर भन्छु मैले है राजा। त्यति भने मैले भाइलाई, अरू मलाई यहाँ प्रश्न उत्तर गर्नु फुर्सदै छैन होइन त।
एकदम भाइ सही।
ल बिदा भयो भाइसँग म। ल साथीहरू बोल्नु तपाईँहरू,
एकदमै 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 हाम्रो माधुरी म्याम बोल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
धन्यवाद। मलाई यो डिस्कस गर्नै छैन यार, यो भिडियो कुदाउँछ बेकारमा कन्ट्रोभर्सीमा पऱ्यो नि तातो छारो। म मेरो घर बनाउनुतिर लागिरहेको छु, यो अर्काको ठेका लिएर किन बस्छु भने तातो छारो म यहाँ फोकटे। ल माधुरीजी माइक खोल्नुहोस् न माधुरीजी। ल माधुरीजी बिजी हुनुहुन्छ भने ल हाम्रो भीम भाइ सरर बोलिदियो त। दिल खोलेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यसरी जाने हो नि भाइ।
ल धेरै धेरै धन्यवाद अजय दाई।
म लागिसकेको छु यहाँ, मलाई के तातो छारो अर्को कुरै सुन्नु छैन।
एकदमै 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 आज भिजन खोज्दै आउने, एजेन्डा खोज्दै आउने साथीहरू प्लिज तपाईँहरू एउटा भोट सुधारेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हालिदिनु होला, विनम्र अनुरोध छ।
सही,
किनकि तपाईँको चाहिँ तपाईँ सत्ता भत्ता जुन दल बलमा लाग्नु भएको छ, जुन जागिर खाइरहनु भएको छ त्यहीँ खाइदिनु होला, पैसा दिन्छ लिइदिनु होला, भोट एउटा सुधारिदिनु होला, विनम्र अनुरोध छ। यदि तपाईँको चाहिँ साँच्चीकै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको सुशासन, समृद्धि, निकास, विकास गर्छ भने तपाईँको चाहिँ सम्पूर्ण नेपालीको लागि गर्नेछ, जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्र होइन। त्यस कारणले गर्दा आज अजय दाई तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आगमन हुँदै गर्दाखेरि पक्कै पनि रविजीको दोस्रो रविजी जन्मिनु भएको छ। पक्कै पनि यो जनताको आवाज लिएर अजय दाई चाहिँ सिन्धुपाल्चोक प्रस्थान गर्दै गर्दाखेरि पक्कै पनि सिन्धुपाल्चोक एकचोटि चाहिँ तपाईँको चाहिँ साँच्चीकै घन्टीमय हुनेछ र तपाईँको यो देशैभरि अजय दाई जसरी नै यो देशैभरि नेपालभरि नै घन्टी बजाउनुपर्छ। जबसम्म म भीमबहादुर तामाङ भुइँ मान्छेले तपाईँको चाहिँ बोल्दै गर्दाखेरि यतिको बोल्न सिकाएको पनि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेजीले जब बोल्नु भएपछि यो फाइलहरू खोल्दै गर्दाखेरि 24 न्युज चलाउँदै गर्दाखेरि भीमबहादुर तामाङले बोल्न जानेको हो। यतिको तपाईँको भ्रष्टाचार हुँदो रहेछ, यस्तो व्यथिति रहेछ, यो कारणले दाजुभाइ दिदीबहिनीहरू विदेशमा बेचिँदो रहेछ भन्ने कुरा आज भीमबहादुर तामाङ विदेशमा बसेर कराइराख्नु पर्ने अवस्था चाहिँ यो एमाले काङ्ग्रेस माओवादीले बनाएको रहेछ। अब चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ पत्ता साफै बनाउनुपर्छ। जुन तपाईँको पार्टी तपाईँको चाहिँ चेन्ज गरेर तपाईँको चुनाव चिन्ह चेन्ज गरेर तारा लिएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि भोट नदिनु होला भनेर चाहिँ म आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्न चाहेँ। यसै गरी तपाईँको चाहिँ साँच्चीकै तपाईँको चाहिँ हामीले आज यो सुनौलो अवसर तपाईँको 76 जना जेनजी भाइ बहिनीहरूको लागि तपाईँको न्याय पाउनको लागि साँच्चीकै तपाईँको चाहिँ यो देश अगाडि बढाउनको लागि तपाईँको चाहिँ यति गर्छ भने तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यदि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको 5 वर्षको लागि सरकार बनाउन, सरकार चलाउन यदि पायो भने पक्कै पनि जनताको आवाजलाई लिएर, जनताको न्यायलाई लिएर तपाईँको चाहिँ 76 जना जेनजी भाइ बहिनीहरूले दिँदै गर्नुभएको बलिदानले तपाईँको न्याय पाउँछ भनेर चाहिँ म यसै अजय दाईको तपाईँको लाइभबाट भन्न चाहन्छु। यहाँ तमाम मित्रहरू जोड्नु भएको छ, म थोरै छुट्याउन चाहेँ। ल फेरि पनि धेरै धेरै धन्यवाद छ अजय दाई लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी टिमलाई, रविजीलाई। हामीले न्याय दिने भनेको नै तपाईँको चाहिँ यो आज हाम्रो मतदानबाट तपाईँको जो भोटबाट हो, त्यस कारणले गर्दा आजको यो न्यायालय पनि तपाईँको चाहिँ जनताको लागि नभएर तपाईँको चाहिँ उनीहरूकै एमाले काङ्ग्रेस माओवादीको तपाईँको चाहिँ बचाउको लागि लागि परेको छ। तपाईँ हामीले एकचोटि भोट सुधारेर यो न्यायालयलाई पनि सुधारेर लानुपर्नेछ भन्न चाहन्छु। उहाँ रवि लामिछानेजीलाई पनि न्याय मिलोस् छिट्टै भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै धेरै शुभकामना। अजय दाई अगाडि बढ्नुहोस्, तपाईँको लागि के गर्नुपर्छ, कहाँ बोल्नुपर्छ, कहाँ आउनुपर्छ, के गर्नुपर्छ, हरदम तपाईँको रात होस् या दिन होस् तपाईँको लागि सदैव यो भीमबहादुर तामाङ जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको लागि सरकार बनाउँदैन, सरकार चलाउँदैन, तबसम्मको लागि यो भीमबहादुर तामाङ तपाईँको लागि हाजिर छ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मैले छोटाएँ। सम्पूर्णलाई फेरि पनि नमस्कार। जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय नेपाल। हस्, thank you.
धन्यवाद धन्यवाद धन्यवाद। अब यस्तो खालको वक्ताहरू हामीलाई चाहियो। Thank you so much, support गरिराख्नु भएको छ। तपाईँको सपोर्टले देशव्यापी रूपमा मलाई चाहिँ हिँड्नमा सपोर्ट गर्छ अहिले है। तपाईँले सपोर्ट गर्नुभएको साथीहरूलाई एकदम नमन भन्न चाहन्छु म। र तपाईँको सपोर्टले देशव्यापी रूपमा घन्टीमय बन्नलाई मलाई धेरै ऊर्जा मिल्नेछ अहिले चाहिँ। सिधा कुरा त्यही हो। म अब भोलिबाट मेरो यात्रा सुरु भइहाल्छ।
होइन, अजय दाई मैले अलिकति थोरै थपेँ, एउटा लाइन मात्रै। तपाईँले के गर्नुपर्छ तपाईँको लागि है, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि के गर्नुपर्छ, तपाईँले मात्रै आवाज दिनु होला, बस केही गर्नु पर्दैन भन्न चाहन्छु म। साँच्चीकै तपाईँको चाहिँ एक्लै थुके सुखी, सैलो थुके नदी भने जस्तो तपाईँले बोलिदिनु मात्रै होला। यो भीमबहादुर तामाङ मैले भने तपाईँको भीमबहादुर तामाङ जस्तो लाखौँ भीमबहादुर तामाङ जन्मिनेछ तपाईँको लागि। म यसमा पनि यो तपाईँको लागि हरदम रेडी छु भन्न चाहन्छु। हस्, मैले यतिमै टुङ्गाएँ। म अब मलाई तल राख्नु भएर अरू साथीहरूलाई पनि लिनु हुन विनम्र अनुरोध गर्दछु।
एकदम धेरै धन्यवाद। माधुरीजी माइक खोल्नुहुन्छ? ल ठिक छ। सबैजना साथीहरू मेम्बरसिप लिनु होला। अब म पालै पालो माइक दिन्छु।
दाइ, निमेश लम्साललाई तान्नु त अझै दाइ, निमेश लम्साललाई।
हाम्रो निमेश लम्सालजी आउनु भएको छ र माथि हेर्छु है म।
निमेश लम्साल दाइ रिक्वेस्ट पठाउनु त, फुल हान्नु त दुई चारवटा।
निमेश मलाई मिल्दैन अरे।
ए होइन, उहाँको ड्युटी भइराख्यो होला सायद, नभए उहाँ त आउनुहुन्छ नि हाम्रो लाइभमा।
निमेश लम्साल।
मिल्दैन सरी भन्नुभएको छ। Thank you Nimeshji.
A Okay.
ठिक छ, उहाँलाई चित्त नबुझेको कुरा तलबाट कमेन्ट गर्नुहुन्छ, उहाँ आउने बेलामा त मलाई रिक्वेस्ट पठाइहाल्नुपर्छ। ल अब हामी विक्रम, ल विक्रम ब्रदर, सिन्धुपाल्चोकबाट कति भोट ल्याउँछ भनेपछि 2082 को चुनावको रिजल्ट पछि हेर है राजा, म भोलि आउँछु। ओके सर है, चुनावको रिजल्ट पछि हाल है, म तिमीहरूको पुरानो नेता जस्तो यति ल्याउँछु उति ल्याउँछु भनेर म केही पनि धाक देखाउँदिनँ, म काम गरेर देखाउँछु, त्यो कामको रिजल्ट हेर त्यसपछि भन है। मेरो चिन्ता नगर, तिमी आफ्नो चिन्ता गर, तिम्रो पार्टीले कति भोट ल्याउँछ त्यतातिर दौड्यो, आफ्नो पार्टी बनाउनुतिर लाग। यो मेरो पार्टी के बनाउनु पर्छ मलाई थाहा छ क्या है, त्यो चाहिँ तिमी मेरो चिन्ता नगर है भाइ। म पनि सिन्धुपाल्चोकको हो भन्न पर्दैन, तपाईँ होस् त सिन्धुपाल्चोकको होस्, पार्टी हो कि दाजुभाइले त यहाँ मिलाउन सकिँदैन, त्यो तपाईँले मिलाउन सकिन्छ भने मन लाग्छ भने सट्ट घन्टीमा भोट हालिदिनुहोस्। यसपालि तपाईँ काङ्ग्रेसमै रहनु, एमाले एमाले रहनुहोस्, माओवादी माओवादी नै रहनुहोस् होइन। भोलि एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर हेर्नुहोस्, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मैले भने जस्तो काम गरेन भने छ नि थपक्कै के गर्नुपर्छ मैले राम्रोसँग गर्छु के, बुझ्नु भएको छ नि। तपाईँहरूले केही गर्नु पर्दैन, यसपालि एउटा चाहिँ काम मात्रै गर्नुहोस् के, तपाईँले हामीलाई भोट हालिदिनुहोस्। अनि कोही साथीहरू जलन छ, पीडा छ, गाह्रो छ भने यो लाइभ नहेर्नुहोस्, तपाईँको बेकारको त्यो मरिमरि अलिकति प्रोटिनहरू खाएको होला, तपाईँहरूले चाहिँ बेलुका आफ्नो भात खाएर यहाँ आएर आफ्नो शरीर घटाउने काम नगर्नुहोस्, तपाईँलाई डिप्रेसनको रोग लाग्ला बेकारमा, औषधि खाएर सुत्नुपर्ने होला। नहेरिदिनुहोस् न यो लाइभ, नहेरिदिनुहोस् न। यो अब हाम्रो अहिले लगभगै घन्टीलाई कसरी घन्टीमै बनाउने भन्नेतिर मलाई टेन्सन छ, पिर छ कि मलाई तपाईँको पिर छैन क्या। त्यस कारणले गर्दाखेरि कति भोट ल्याउनु पर्ने, के गर्नुपर्ने मैले तपाईँलाई यहाँ लेखेर राख्नु दिनु पर्दैन यहाँ बिना काममा। म यो तपाईँहरूलाई आएर सबै कुराको ए सबै यस्तो उस्तो भनेर गरिरहनु पर्ने मलाई कुनै त्यो एक्सप्लेन गरिरहनु पर्ने जरुरी छैन है साथीहरू। ल तपाईँहरू आफ्नो काम गर्नुहोस्। सिन्धुपाल्चोकमा कसरी गर्नुपर्ने, के गरी गर्नुपर्ने त्यो काम हामी आफ्नो तरिकाले हामीलाई गर्नु दिनुहोस्। बाँकी चाहिँ अब तपाईँहरू आफै सोच्नु होला। ल ल ठिक छ, यहाँ हाम्रो भण्डारी दिपाजी भन्नु। अनि विक्रम भाइ माइक खोल्नु न यार।
होइन, तपाईँ बोलिरहनु भएको छ त्यही भएर मैले डिस्टर्ब गरेँ।
होइन नि, यहाँ अलि सम्झाइदिएको मात्रै यिनीहरूलाई तनाव लिन्छ अनि के गर्नु।
है, त्यही त। ल, तपाईँलाई सर्वप्रथम बधाई छ त। मैले हेरेको थिएँ तपाईँको भिडियोहरू, ए छरपष्ट थिएँ, लाइभ पनि हेरेको थिएँ तपाईँको, भाउजू पनि
ओहो
नमस्कार सम्पूर्णमा जय घन्टी।
सँगै हुनुहुन्थ्यो। यसरी
ल जय घन्टी, ल तपाईँको पाला आउँछ, बोल्नु होला है त।
हस्।
ल हाम्रो विक्रम भाइ राख्नुहोस्।
तपाईँ पनि हुनुहुन्थ्यो, पञ्चेबाजासहित घरमा गएको भाउजू पनि हुनुहुन्थ्यो। ल, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ओहो
तपाईँलाई हाम्रो ब्याक सपोर्ट छँदैछ होइन। मैले धेरै बोलिनँ, हाम्रो एउटा ब्रदरले बोल्नु भएको थियो नि, के अरे, एकदम राम्रो बोल्नु, धेरै बोलिनँ।
thank you.
हजुरले चाहिँ अब अलिकति मैले सामान्य हामीले जानेको कुरोमा चाहिँ हाम्रो अहिले मिस्टर सेफ भनेको हजुरकै एरिया अथवा हजुरकै के वडा भने तपाईँकै कति नम्बर क्षेत्रको हुनुहुन्छ, त्यस्तो भाइहरूलाई पनि यसो यता सिन्धुपाल्चोकको भाइहरूलाई पनि यसो हुन्छ नि, आफ्नो तपाईँको यसो टिकटकमा ल्याएर टक्क ल है भाइहरू, किन भाइहरू बाहिर भए पनि भाइहरूले बा आमा आफन्तलाई भन्छन् नि त, दाइहरूले यसो पनि यसो त्यस्तो पनि यस्तो त्यस्तो पनि यसो गर्नु होला दाइ।
हामी अहिले जहिले सपोर्ट छ एकदम सपोर्ट।
अरू त हाम्रो ब्याक सपोर्ट छँदैछ दाइ। म धेरै बोलिनँ दाइ, अरूलाई सपोर्ट दिनु, मलाई तल झार्नु।
ल धन्यवाद हाम्रो मिस्टर सेफ भाइ, ल तपाईँको राख्नुहोस् त कुरा।
हजुर दाइ, अब दाइको भिडियो मैले हेरेको थिएँ, एकदम खुसी लाग्यो। हामी चाहिँ अब यहाँ बाहिर भए पनि एकदम हामी चाहिँ कुराहरू गरिरहेको हुन्छ क्या योपालि जसरी नै घन्टीले नै जिताउनुपर्छ भनेर हामी कुरा गरेर हुन्छ, आफन्तहरूलाई सबैलाई चाहिँ भन्नुपर्छ भनेर हामी साथीभाइलाई नै कुरा गरिरहेको छु कि दाइ।
धन्यवाद। ओहो अह
अब कति चाहिँ हामी यसरी विदेशीको गुलामी मात्र हुने भनेर के दाइ होइन, हाम्रै देशमा अब अलिकति राम्रो भइदिएको भए हामी यसरी विदेशी पनि परेको थिएन, अर्काको होइन यस्तो अब काम गर्नु परेको थिएन।
हो नि।
आफ्नै देशमा जे जस्तो भए पनि होइन, धेरै थोरै भए पनि आफ्नो फ्यामिलीसँग रमाउन सकिन्थ्यो भनेर हामी यस्तैहरू कुराहरू भइरहेको हुन्छ दाइ। अब जसरी हुन्छ जे गरी हुन्छ योपालि चाहिँ हामीले घन्टीलाई बहुमत जसरी नै दिलाउनै पर्छ भनेर कुराहरू भइरहेछ। गाउँठाउँमा नि साथीभाइहरूलाई सबैलाई त्यही कुराहरू गरिरहेछ दाइ। हामीले जसरी नै योपालि चाहिँ घन्टीलाई राम्रै त्यो गर्नुपर्छ, त्यही नै हो।
ल धन्यवाद भाइ। सिन्धुपाल्चोक कुन ठाउँबाट?
म बलेफीभन्दा अलिकति माथि दाइ, कदमबास।
ओहो ल गजब। भोलि सुकुटेमा प्रोग्राम छ हाम्रो, भयङ्कर ठुलो प्रोग्राम छ, वडा भेला हो तर जिल्ला भेलाभन्दा ठुलो प्रोग्राम गर्ने हाम्रो योजना छ।
हजुर दाइ, मैले एकदम खुसी लाग्यो।
हामी भोलि लगभग 8 बजेबाट यहाँ पत्रकार साथीसहित म बिहानै यहाँबाट हिँड्छु।
हुन्छ दाइ, एकदम शुभकामना।
भव्य सभ्य नै हुन्छ र भोलि बेलुका सायद सबै च्यानलहरूमा भिडियोहरू पनि आउँछ। सबैजना साथीहरूले त्यो भिडियोलाई एकदमै मजाले लाइक सेयर गर्नु होला है त।
हुन्छ दाइ, हुन्छ हुन्छ, हस् दाइ, हस्, धन्यवाद दाइ, हस् दाइ, हस्, धन्यवाद, हस् दाइ।
ल thank you so much. अब हाम्रो गुरुङ कान्छालाई एकचोटि लिउँ है त। ल गुरुङ कान्छाजी, ल नमस्कार तपाईँलाई, नमस्कार। म्युट छ तपाईँको, म्युट छ।
जय घन्टी अजय सरलाई
ल जय घन्टी, जय घन्टी।
धन्यवाद भन्छु। तपाईँको आवाजहरू सुनिरहेको हुन्छ मैले साथमा।
हजुर
अब के भन्छु भन्दाखेरि म चाहिँ सजेसन इन्फर्मेसन तल बस्ने कमेन्ट दौडाउने अथवा यसपालिको भोट घन्टीमा हाल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो भन्दा पहिला मुख्य पहिलो नम्बर भनेको भ्रष्टाचारीलाई अन्त्य गर्नलाई यो स्थापना भएको पार्टी हो है। यो 25वटा फाइल खोले स्थापना गर्ने भनेको रवि लामिछानेको एउटा बुलन्द एउटा टेलिभिजनको कोठाबाट एउटा के अरे साँघुरो कोठाबाट बोल्दैको आवाज, गरिब दुखीको जनतासम्म पुग्ने आवाज आज सांसदमा गएर उहाँले 25वटा फाइल नखोलेको भए आज यो नेपालमा भ्रष्टाचार कसरी हुँदो रहेछ, के गरी हुन्छ भन्ने कुरो 35 वर्षदेखि चलाएको शासन हामीलाई अझै पनि थाहा हुँदैन, रविले नदेखाएको भए है।
हो,
त्यही कारणले गर्दाखेरिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मूल एजेन्डा भने नै भ्रष्टाचारीले अन्त्य गर्ने हो।
गुड
यही नै हो मुख्य मूल धारणा, भ्रष्टाचारी नै अन्त्य गर्ने हो, ब्युरोक्रेसीलाई अन्त्य गर्ने हो, या पार्टीको या मान्छे आफ्नो मान्छे चल्दैन भन्ने नै यो लुटतन्त्र चाहिँ चल्दैन भन्नेलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो।
गुड।
यहाँ अघि एजेन्डा सोधेको थिएँ, तेरो कालै भने थोपडा देखाएर आएर बोल्न सक्नुपर्छ। जहिले पनि लाइभमा आउँदाखेरिमा लुकेर बोल्ने होइन, आफ्नो चेहरा देखाउने, वास्तविक नाम देखाउने, फेस देखाउनु पर्यो के। यो लुकेर यो त्यो भन्ने होइन, थोपडा देखाएर चाहिँ बोल्यो भने क्लियर रूपमा हुन्छ है। म चाहिँ यति भन्छु सर।
ल धन्यवाद, धन्यवाद।
ल यहाँभन्दा धेरै बोलो, अरूलाई पालो दिनु होला, सुनेर साथ दिनु।
ल धन्यवाद, ल तपाईँलाई धन्यवाद।
जय घन्टी, जय घन्टी।
ठिकै छ, कसैले चरित्र नै हत्या गरेर त्यस्तो हिसाबले चाहिँ
र यो विषयमा फेरि यो विषयमा के भन्छु भन्दाखेरि कुनै पनि व्यक्तिको आइडीहरू चाहिँ जहिले पनि चलाउँदाखेरिमा आफ्नो फोटो राखेर चलाउनु होला, अर्काको फोटो राखेर होइन।
उसको हामी आइडीको नाम भन्दैनौँ।
यो फलाना यो तपाईँले त्यहाँ किन भन्दा तपाईँले अर्काको फोटो राखेर तपाईँले त्यहाँ ठुलो गल्ती गर्नु भएको छ क्या। त्यहाँ तपाईँको आफ्नो समय बर्बाद भएको छ, तपाईँको त्यहाँ प्रेसर बढिरहेको छ, एक अरूलाई नराम्रो सजेसन गइरहेको छ। आफ्नो फोटो राख्नुहोस्, सही तरिकाले टिकटक चलाउनु होला। म विनम्र अनुरोध गर्छु दाजुभाइ, त हाम्रो 1100 जना हेर्नेहरूले अर्काको चरित्र हत्या हुने काम चाहिँ टिकटक लाइभमा अर्काको फोटो हालेर कदापि नचलाउनु, सकारात्मक ढङ्गबाट चलाउनु होला, तर चरित्र हत्या हुने गरी चाहिँ नचलाउनु होला भन्छ है। मैले चाहिँ फटा यो त्यो भनेर कहिले पनि गलत हेडलाइन राखेर नचलाउनु होला भन्छ है। मेरो यो सल्लाह राय सझाव।
धन्यवाद। अब यो चाहिँ मैले वाट्सएपमा दुई तिनजनाको त्यो सबै लिएर आएको छ। अब उहाँलाई चाहिँ मैले साइबर ब्युरोमा एउटा मुद्दा र पर्सि जिल्ला अदालतमा गएर अर्को एउटा मुद्दा हालिदिन्छु र उहाँ बाहिर हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ एयरपोर्टबाट एरेस्ट हुने गरी म काम गर्छु। यो पनि काम गरेर देखाएपछि मात्रै तपाईँहरूलाई पछि फोटो भिडियो म हाल्नेछु है त। अब त्यो मुद्दा हालेको दिन चाहिँ मैले मुद्दा हालेँ भनेर सबै कुरा पनि तपाईँहरूलाई यहाँ चाहिँ जानकारी गराइदिन्छु। धन्यवाद।
ल जय घन्टी।
माधुरीजी तपाईँ के फुर्सद भयो कि भएन?
हजुर हजुर, म ठिक छ, ठिक छ, ठिक छ, अहिले ठिक छ।
ल ओके, ल माधुरीजी।
हजुर हजुर, हस्। अब दुई चारवटा कुरो छन्। यहाँ तपाईँको चाहिँ सिन्धुपाल्चोक जन्मघर होइन हजुर?
हजुर हजुर, हो
अनि यहाँ साथीहरूले कस्तो कस्तो विचारधारा राखिदिनुहुन्छ या मानसिकता कस्तो हो, यो केही बुझेको छैन। परिस्थिति र परिक्रमा भन्ने कुरा नबुझिदिँदाखेरि पनि सम्झाउनलाई र बुझाउनलाई अलिकति सजिलो हुन्छ। सो म स्पेसल्ली यो स्टेटमेन्ट भनेको स्पेसल्ली हजुर लगायत सिन्धुपाल्चोकवासीहरूका लागि हुँदैछ है यो चाहिँ।
ओहो,
हजुर, अनि यहाँ सिन्धुपाल्चोककै साथीहरू हुनुहुन्छ होला, अजयको सिन्धुपाल्चोकमा के योगदान छ भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो, मेरो ट्याक्कै आँखा पऱ्यो क्या त्यहाँ। त्यो एउटा कमेन्टले चाहिँ अनि मेरो मस्तिष्क नै हल्लाउने गरेको सोचहरू आइहाल्यो क्या एकैछिनमा मलाई, होइन?
आइहाल्यो। गुड, हजुर
अनि योगदान भनेको तपाईँले प्राउड फिल गर्नुपर्छ, सिन्धुपाल्चोक जस्तो ठाउँमा अजय श्रेष्ठ जस्तो मान्छेको जन्म भएको रहेछ। You have to feel very proud for that है, होइन?
धन्यवाद।
अनि योगदान के गरेको छ होइन, अजय श्रेष्ठजी, तपाईँ नयाँ पार्टीमा प्रवेश गर्नुभएछ होइन, योगदान के गरेको छ भनेर सोध्ने होइन क्या। अजयजी, तपाईँ नयाँ पार्टीमा प्रवेश गर्नुभएछ, अब हामीहरूलाई पूर्ण विश्वास छ तपाईँले आफ्नो 100% सिन्धुपाल्चोकलाई दिनुहुन्छ र यो 35 वर्षसम्म कुनै योगदान नगरेका हरिलठकहरूको अगाडि सिन्धुपाल्चोकलाई नम्बर 1 प्लेस बनाएर तपाईँले देखाउनुहुन्छ। त्यो भन्ने दम राख्नुहोस् न। तपाईँहरूले भन्नुपर्ने कुरा अब त्यो दम राख्नुपर्ने कुरा त्यो, हामी तपाईँसँग साथमा छौँ, तपाईँसँग हात मिलाएर हामी अगाडि बढ्छौँ। 35 वर्षसम्म हामीहरूले हरिलठकहरूलाई लगेर माथि सत्तामा राखेर पूजा गरेछौँ। यिनीहरूले सिन्धुपाल्चोकलाई केही गरेनन्, यिनीहरूको योगदान केही भएन, यिनीहरूले काम केही गर्न सकेनन्। हाम्रो सिन्धुपाल्चोक हिजो जस्तो थियो आज त्यस्तै छ। अब तपाईँ र हामी मिलेर जानुपर्छ। तपाईँ एउटा आधिकारिक प्रतिनिधित्व भएर अगाडि बढ्नुहुन्छ, तपाईँलाई डोर्याएर लाने जिम्मा हामी लिन्छौँ, सिन्धुपाल्चोकलाई परिवर्तन गर्ने जिम्मा हाम्रो भनेर भन्नुहोस् न कि तेरो के योगदान छ भनेर त्यो थुत्रुले यो हात चलाउने अम्ल चलाउने काम नगर्नुहोस् के। यहाँ हामीहरूलाई पढ्ने मान्छेको पनि दिमाग ब्रह्माण्ड गर्ने, जबकि म सिन्धुपाल्चोकको होइन, तर म पनि छेउछाउकै हो है, दोलखा चाहिँ मेरो पनि घर हो है फेरि है।
सही सही।
त्यो बाटो त त्यही भएर जानुपर्छ। म पनि त्यो बाटो पिच भयो, उहाँ चाहिँ तपाईँको कहाँबाट छुट्टिन्छ अरे हो दोलखा र के अरे, म त एकचोटि मात्रै पुगेको छु क्या, भनिदिनु न मलाई पनि त्यताको बाटो।
खाडी चौरबाट मासतिर दोलखा हो, खाडी चौरबाट सिधा चाहिँ अगाडि तातो पानी हो।
हो हो, तातो पानी त्यो खाडी चौरसम्म त पुग्छ नि होइन?
हो,
त त्यहाँको बाटो सबै पिच भएर ठनन एकदम राम्रो आनन्दको मस्त लेन भएको धुलो र धुवा नउड्ने बाटो भयो भने त तपाईँको माधुरी पनि नेपाल आउँदा राम्रोसँगले घर जान पाउँथ्यो क्या। त्यो चाहिँ अजयजीले गरिदिनुहुन्छ भन्ने मलाई त आशा भने तपाईँ सिन्धुपाल्चोकवासीहरूले चाहिँ तेरो योगदान के छ भनेर प्रश्न गर्ने होइन क्या, सबैजनाले योगदान पुर्याउने हो। अब अजयजीलाई अगाडि सारेर तपाईँहरूको पनि जिम्मेवारी हो नि सिन्धुपाल्चोक बनाउने भनेको। हिजो तिनै 35 वर्षदेखि 40 वर्षदेखि लुटेका लुटेराहरूलाई त्यो ठाउँमा पुर्याउन अझै पनि तपाईँहरू त्यही झन्डा बोकेर हिँडिरहनु भएको छ त। आउनु, सबै छोडेर आउनुहोस्, अजयजीलाई अगाडि लाउनुहोस्, उहाँको आदि अग्रसरतामा तपाईँहरू सबै काँधमा काँध मिलाएर चाहिँ सिन्धुपाल्चोक परिवर्तन गरेर देखाउनुहोस्। त्यसका लागि भोट हाल्नुहोस्, भोट हालेर 5 वर्षको लागि चाहिँ सरकारमा एकदम एकलौटी सरकार बनाएर घन्टीलाई जिताएर पठाइदिनुहोस्। अनि देशका विभिन्न ठाउँहरू भागहरू कसरी परिवर्तन हुन्छन् अनि त्यस पछाडि गर्ने। अनि यो प्रश्न जुन तपाईँले के योगदान गर्नुभयो सिन्धुपाल्चोकलाई भन्ने चाहिँ after 5 years you have a right to ask that questions के। त्यति बेला सोध्ने हो नि त, 5 वर्ष पछाडि पनि केही भएन भने चाहिँ।
सही हो, सही।
कुरो बुझ्नु छैन साथीहरूलाई, कुरो बुझाउँदा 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 हाम्रो दिमागले काम नगर्ला कि भन्ने डर लागिसकिसक्यो बेला बेला। साथी हो, कुरो बुझिदिनुहोस् न क्या, अब त भनेको क्या छोडिदिनुहोस् क्या, यी तन्त्र मन्त्र सन्त्र झोले झाम्टा सबै छोडिदिनुहोस् र पुरा हिजो बोकेका ती सबै झाम्टा छोडेर चाहिँ एकदम हलुको भएर आउनुहोस्। एउटा तपाईँको हात र एउटा दिमाग अनि त्यो बोल्ने मुख पनि राम्रो बोल्ने मात्रै लिएर अगाडि आउनुहोस्, भए भरको काम राम्रो हुन्छ। हिजोका भारी बिसाइदिनुहोस् त तपाईँहरूले, त्यो सबै गनाइसक्यो क्या, त्यो भारी फ्याँकिदिनुहोस् क्या, अब त्यो नबोक्नुहोस्।